के तपाईले सोच्नु भएको छ, कसले डिसाइड गर्छ कुनै पनि क्लेम पर्दा इन्सुरेन्स कम्पनीले कति पैसा तिर्नुपर्छ भनेर? त्यस्तो व्यक्तिलाई इन्सुरेन्स सर्वेयर भनिन्छ नेपालमा। इन्डियामा त्यस्तो व्यक्तिलाई लस एसेसर भनिन्छ भने अरू देशमा लस एडजस्टर अथवा क्लेम एडजस्टर पनि भन्ने गरिन्छ। इन्सुरेन्स सर्वेयरहरू कुनै पनि नन लाइफ इन्सुरेन्स कम्पनीको टेक्निकल ब्याकबोन हुन्। उहाँहरूले इन्सुरेन्स पोलिसी बेच्नुहुन्न र पेमेन्ट पनि अप्रुभ गर्नुहुन्न, बट उहाँले बनाएको रिपोर्टले कुनै पनि प्रपर्टी अथवा मोटर क्लेमको आउटकम डिसाइड हुन्छ। यदि तपाईँ इन्जिनियर, सिए अथवा एक्सपिरियन्स इम्प्लोइ हुनुहुन्छ र एउटा रेस्पेक्टेड, टेक्निकल र च्यालेन्जिङ करियर बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यो भिडियोमा स्टेप बाई स्टेप एक्सप्लेन गर्नेछु नेपालमा इन्सुरेन्स सर्वेयर बन्ने प्रोसेसको बारेमा। फर्स्टमा कुरा गरौँ, इन्सुरेन्स सर्वेयर कसलाई भनिन्छ र उसको काम के हो। इन्सुरेन्स क्लेम्स अथवा ड्यामेजको एसेसमेन्ट गर्नको लागि नेपाल इन्सुरेन्स अथोरिटीबाट लाइसेन्स प्राप्त कुनै पनि व्यक्ति वा संस्था इन्सुरेन्स सर्वेयर हो। उसको काम भनेको इन्सुरेन्स कम्पनीहरूमा परेको क्लेमको फेयर एसेसमेन्ट गर्ने हो। जस्तै तपाईँले आफ्नो मोटर अथवा सम्पत्तिको इन्सुरेन्स गराउनु भएको छ र त्यो इन्स्योर्ड मोटर अथवा सम्पत्ति केही ड्यामेज भयो कुनै पनि कारणले भने तपाईँले इन्सुरेन्समा क्लेम गर्नुहुन्छ त्यसको क्षतिपूर्तिको लागि हो। यस्तो ड्यामेजको इन्सपेक्सन र एसेसमेन्ट गर्नको लागि इन्सुरेन्स कम्पनीले इन्सुरेन्स सर्वेयर एपोइन्ट गर्ने गर्छ केस टु केस बेसिसमा। क्लेम धेरै किसिमका हुन्छन्: motor vehicle claim, property claim, stock claim, equipment claim र आदि। यो सबै किसिमको क्लेमको इन्सपेक्सन, भेरिफिकेसन र रिपोर्ट सबमिसन गर्नुपर्ने हुन्छ इन्सुरेन्स सर्वेयरले। पहिले एउटै लाइसेन्सले सबै खालको पोर्टफोलियोको क्लेम हेर्न पाउने व्यवस्था थियो, तर अहिले लाइसेन्स एप्लाई गर्ने बेलामा कुनै एउटा फिल्ड अथवा पोर्टफोलियो मात्र चुज गर्न मिल्छ पाँचवटा मध्ये। जस्तै तपाईँ मेकानिकल इन्जिनियर हो र अटोमोबाइलमा इन्ट्रेस्ट छ भने मोटर क्लेमको लागि सर्वे लाइसेन्स लिन सक्नुहुन्छ। त्यस्तै सिभिल इन्जिनियरले प्रपर्टी र इन्जिनियरिङ क्याटेगोरी, जसमा बिल्डिङ, हाइड्रो पावर र अन्य सिभिल कन्स्ट्रक्सनको क्लेम हेर्न पाउँछ, त्यो लाइसेन्स लिन मिल्छ। अर्को क्याटेगोरी छ मरिन इन्सुरेन्स सर्वे लाइसेन्स, जसमा सामान ढुवानी गर्दा भएको ड्यामेजहरूको क्लेम हेर्न पाउँछ र त्यस्तै एभिएसन पोर्टफोलियोमा एयरक्राफ्ट सम्बन्धी क्लेमहरू हेर्न मिल्छ। र लास्टमा फिफ्थ क्याटेगोरीमा मिसलेनियस इन्सुरेन्स क्लेम हेर्न मिल्ने लाइसेन्स हुन्छ, जसमा एग्रिकल्चर, क्याटल र अरू क्याटेगोरीमा नपरेको क्लेमहरू यसमा पर्दछ। अब यसमा ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले जुनसुकै स्ट्रिममा पढेको भए पनि, जस्तै mechanical, civil, electrical, computer engineering, CA, license चाहिँ जुन क्याटेगोरीमा पनि एप्लाई गर्न मिल्छ। तपाईँ सिभिल पढ्नु भएको छ र मोटरको गर्न इन्ट्रेस्ट र नलेज छ त्यो फिल्डमा भने मोटर सर्वे लाइसेन्स पनि लिन पाउँछ। आफ्नो लङ टर्म इन्ट्रेस्ट र मार्केट डिमान्ड अनुसार लाइसेन्सको क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। यो लाइसेन्सको लागि नेपाल इन्सुरेन्स अथोरिटीले हरेक वर्ष जस्तो नोटिस निकाल्छ। आफ्नो इन्ट्रेस्टको पोर्टफोलियो जुन पाँचवटा अघि कुरा गरेकोबाट चुज गरेर एप्लाई गर्न सकिन्छ। तोकिएको फी तिरेर एप्लाई गरिसकेपछि तपाईँलाई ट्रेनिङको लागि इन्भिटेसन आउँछ। केही दिनको ट्रेनिङ आफ्नो पोर्टफोलियोमा गरिसकेपछि तपाईँले आफ्नो पोर्टफोलियोको सिलेबस पनि पाउनुहुन्छ। एक्जामको डेट अनाउन्स भएपछि एक्जाम दिने र पास भएपछि 3 महिनाको इन्टर्नसिप गर्नुपर्ने हुन्छ कुनै पनि लाइसेन्स्ड इन्सुरेन्स सर्वेयर फर्ममा अथवा इन्सुरेन्स कम्पनीहरूमा। त्यसपछि बल्ल तपाईँले नेपाल इन्सुरेन्स अथोरिटीबाट आफ्नो क्याटेगोरीको लाइसेन्स पाउनुहुन्छ र इन्डिपेन्डेन्टली काम गर्न मिल्छ क्लेमको। लाइसेन्स हातमा आइसकेपछि तपाईँले नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा अप्रोच गर्नुपर्ने हुन्छ आफ्नो लाइसेन्सको क्याटेगोरी र त्यसमा तपाईँको पास्ट एक्सपिरियन्स अथवा काम गर्न सक्ने गरी आफ्नो पोर्टफोलियो बनाएर। इन्सुरेन्स कम्पनीले त्यसपछि तपाईँलाई लाइसेन्स क्याटेगोरी अनुसार क्लेमहरू दिन थाल्छ। त्यो क्लेमको डेपुटेसन पाइसकेपछि तपाईँले फिल्डमा गएर लस एसेसमेन्ट, डकुमेन्ट भेरिफिकेसन र cause of loss insurance policy अन्तर्गत कभर हुन्छ हुँदैन हेरेर रिपोर्ट दिनुपर्ने हुन्छ इन्सुरेन्स कम्पनीहरूलाई। तपाईँले दिएको रिपोर्ट अनुसार त्यो क्लेमको कति पैसा दिने भन्ने डिसाइड गर्छ इन्सुरेन्स कम्पनीले र तपाईँले त्यो काम गरे बापतको फी पनि दिन्छ इन्सुरेन्स कम्पनीले नै। यो प्रोफेसनमा इथिक्स एकदमै चाहिन्छ। कसैको प्रभाव र दबावमा नपरी क्षति मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो प्रोफेसन सजिलो चाहिँ पक्कै छैन, तर हाइली रिवार्डिङ चाहिँ छ। यसमा आउने च्यालेन्जेस भनेको कम्प्लेक्स र disputed claim, frequent travel, tight timeline र हाई रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी हो। सुरुवातमा सानो र सिम्पल क्लेम पाउनुहुन्छ र टाइम र एक्सपिरियन्स बढ्दै जाँदा पछि हाई भ्यालु र कम्प्लेक्स क्लेमहरू पाउन थाल्नुहुन्छ। लङ टर्म सक्सेस पाउन आफ्नो सब्जेक्टमा एक्सपर्टिज गेन गर्नुपर्छ र डिप इन्सुरेन्स नलेज चाहिन्छ। इन्सुरेन्स सर्वेयर पेसा एउटा युनिक मिक्सचर हो इन्जिनियरिङ, फाइनेन्स, ल र ह्युमन अन्डरस्ट्यान्डिङको। यदि तपाईँ technical investigation, field work, pressure handling र कन्टिन्युस लर्निङ गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने यो प्रोफेसन तपाईँको लागि हुन सक्छ। यदि यस्तै करियर रिलेटेड भिडियोहरू चाहनुहुन्छ आगामी दिनमा भने प्लिज कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ र मन पराइदिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला।